दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छु। अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका enepali.com मा तर्फबाट म विजय थापा र आज हामी यहाँहरूलाई अमेरिकाबाट सिधै नेपाल सिन्धुपाल्चोकको बाह्र विषयमा लाँदैछु र आजका अतिथि सिन्धुपाल्चोक बाह्र विषय नगरपालिकाकी उपनगर प्रमुख सुशीला पाख्रिनजीसँग हामी गत शुक्रबार नगरपालिकाका केही क्षेत्रहरूमा आएको बाढी पहिरोबाट मानवीय जनधनको क्षति भएको सन्दर्भमा अद्यावधि भनेको अपडेटेड सन्दर्भमा चर्चा परिचर्चा गर्नेछौँ। र सबैभन्दा पहिले सुशीलाजी, यहाँलाई अमेरिकाबाट शुभ प्रभात, नमस्कार।
एकदम नमस्कार, धन्यवाद।
अब सन्चै हुनुहुन्छ भनेर पनि सोध्नु भएन होइन। सुशीलाजी, अब यो गत शुक्रबार होइन पहिरोबाट होइन 16 जनाको ज्यान गएको छ र अझै पनि 15 जना बेपत्ता भएको अवस्थामा छ पछिल्लो समयमा। र फेरि यसै समयमा अस्ति पनि एकपटक भूकम्पको केन्द्रबिन्दु पनि बन्यो होइन।
हजुर।
हजुर। अब सबैभन्दा सुशीलाजी, अब यो घुमिफिरी रुम्जाटार भने जस्तै तपाईँ अहोरात्र खटिरहनु भएको देखिरहेको छौँ। तपाईँले होइन धेरै मानवीय सेवा हुन त तपाईँ नेतृत्वमा हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ होइन, नगर उपप्रमुख हुनुहुन्छ, धेरै काम गरिरहनु भएको छ, सबै देखिरहेका छौँ। सबैभन्दा पहिले अब ताजा जानकारी गराउनु त आजसम्ममा होइन, यो सम्ममा भनौँ न, तपाईँको के के ताजा जानकारीमा 16 जनासम्मको ज्यान गएको होइन, मृत्यु भएको शनाखत भएको सबै तपाईँहरूले गर्नुभयो। अझै पनि 15 जनाको 31 जना मध्येमा 15 जना चाहिँ अझै पनि बेपत्ता भएको अवस्थामा यस विषयमा अलिकति हामी चर्चा गरौँ। पुनः एकपल्ट इनेप्लिजमा हार्दिक स्वागत छ सुशीलाजी, नमस्कार। हजुर भन्नु त। हजुर
एकदमै धन्यवाद दाइ र सम्पूर्ण इनेप्लिजको यो फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार, धन्यवाद व्यक्त गर्दछु। सर्वप्रथम हजुरले भन्नुभएको जस्तै, अघि पृष्ठभूमिमा राख्नु भएको जस्तै, बाह्रविसे नगरपालिकाको यो गत भाद्र 28 गते राति जुन ढङ्गले त्यो विभत्स प्राकृतिक विपद वडा नम्बर 7 को भिरखर्क र नागपुचे भन्ने ठाउँमा 31 जनाको एकै ठाउँमा मृत्यु हुने गरी त्यो प्राकृतिक विपत्ति आइपर्यो। 31 जना मध्ये अझसम्म पनि 16 जनाको चाहिँ लास फेला परेको, 15 जना अझै बेपत्ता। 15 जना बेपत्ता भइरहँदाखेरि त्यो पहिरो सिधै भोटेकोशी नदीमा जोडिएको छ। ठुलो पहिरो सिधै भोटेकोशी नदीमा जोडिएको र योभन्दा अगाडि 2 जनाको लास चाहिँ भोटेकोशीको किनारा तल बलेफीमा र एउटा चाहिँ बसेरी भन्ने ठाउँमा फेला परेको हुनाले एक हप्तासम्म नेपाल प्रहरी, नेपाली सेना लगायत सशस्त्र प्रहरी र त्यहाँका स्थानीय युवाहरू र स्काभेटरहरू लगाएर त्यहाँ खोजी कार्य भइरहँदाखेरि एक हप्तासम्म खोज्दाखेरि पनि त्यो लासहरू नभेटिसकेपछि चाहिँ अबको अनुमान भनेको अब त्यो सबै बाढीले भोटेकोशीमा मिसाइसकेको, अब लास नभेटिने भन्ने अनुमान चाहिँ पीडितहरूले नै गरिसक्नु भएको छ, उहाँहरूले नै माया मारिसक्नु भएको छ र उहाँहरूले आफ्नो परम्परागत विधि अनुसार त्यो कुशको के एउटा विधि हुने रहेछ, त्यो अनुसार चाहिँ हिजोदेखि चाहिँ खोजी कार्य बन्द गरिएको छ। अब भेटिँदैन अब यो, किनभने माथिल्लो भिरखर्क भन्ने ठाउँमा जुन 11 जना पुरिएको थियो, 11 जना मृत्यु भएको थियो, त्यो 11 जना चाहिँ को लास भेटिएको माथिल्लो स्थानमा चाहिँ, किनभने त्यहाँ बगाएर लाने ठाउँ कतै पनि नभएको, त्यहीँ पुरिएको भएको कारणले। र तल्लो जुन नागपुचे भन्ने ठाउँमा 20 जना चाहिँ जहाँ पुरिएको थियो, जहाँ बगाइएको थियो, त्यहाँ चाहिँ लास भेटिनु सकिएन। त्यही भएको कारणले अहिले चाहिँ लास तथा खोजी कार्य, उद्धार कार्यको चाहिँ हिजोदेखि सबै पीडितहरूको नै उहाँहरूकै आशय अनुसार, उहाँहरूकै इच्छा अनुसार अब चाहिँ भेटिँदैन भन्ने माया मारेको भएर अहिले खोजी कार्य चाहिँ रोकिएको छ, बन्द गरिएको छ।
हजुर, भनेपछि 15 जना को अब होइन तपाईँले भनिहाल्नुभयो, कुशको ऊ बनाएर दाह संस्कार अब परिवारले नै माया मारेको कुराहरू तपाईँले गर्नुभयो। सुशीलाजी, यो तपाईँ बाह्र विषयको वडा 4मा बस्नुहुन्छ होइन?
म हजुर वडा नम्बर 4मा बस्छु। यो यहाँ चाहिँ पालिकाको सेन्टर पनि हो। अनि म वडा नम्बर 4मा बजार क्षेत्र हो यो, यहाँ बजारमा बस्छु।
हजुर। अनि यो क्षेत्र जुन छ नि, भिर खर्ख र नागपूजे नामको यो चाहिँ तपाईँको क्षेत्रबाट कति टाढा पुग्छ? किनभने त्यो अब शुक्रबार जुन पहिरो जाने बित्तिकै तपाईँहरू होइन पुगेर तपाईँले त्यो सेना र सैनिकहरूले खन्दै गर्दा, लास खन्दै गर्दा भेटिन्छ कि भनेर खोज्दै गर्दा पनि तपाईँहरू त्यहाँ पुगिरहनु भएको थियो होइन? यस विषयमा अलिकति तपाईँहरू त्यो घटना भइसकेपछि कतिखेर पुग्नुभयो, के छ अलिकति त्यस विषयमा अलिकति जाउँ।
हजुर दाइ, जुन राति त्यो घटना मलाई लाग्छ लगभग 2 बजेको हाराहारीमा हुनुपर्छ त्यो घटना।
हजुर हजुर।
मलाई खबर 4 बजे भएको, त्यहाँको स्थानीयहरूले 4 बजे मलाई फोन गर्नुभयो। 4 बजे फोन गर्नुभयो त्यहीँको स्थानीय जो पीडित भाग्नु भएको थियो उहाँले मलाई चिच्याएर बचाइदिनुहोस् हामीलाई भनेर त्यो ढङ्गको फोन आइसकेपछि मैले सिधै हाम्रो जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबलाई फोन गरेँ, किनभने हामीलाई उद्धार खोजी कार्य गर्नको लागि त्यो बेलामा त्यति राति चाहिँ सिडिओ साहबले नै समन्वय गर्नुहुन्छ। उहाँले नै आर्मीदेखि प्रहरी, सशस्त्र प्रहरी सबैलाई उहाँले एकैचोटि परिचालन गर्नु सक्नुहुन्छ भनेर सिधै मैले सिडिओ साहबलाई फोन गरेँ। सिडिओ साहबले तुरुन्तै आर्मी त्यहाँ चौताराको आर्मी ब्यारेकमा उहाँले तुरुन्तै आर्मी ब्यारेकमा फोन गरिसक्नु भएपछि अनि अन्य सशस्त्रका नेपाल प्रहरीका प्रहरीहरू सबैलाई एकैचोटि जानकारी भइसकेपछि त्यस पछाडि फेरि कोअर्डिनेसन गरेर आर्मी पुलिसहरूलाई चाहिँ 4 बजे राति नै उहाँहरूलाई चाहिँ यहाँबाट यो बजार क्षेत्रबाट चाहिँ मुभ गराएको। लगभग यहाँबाट 5 किलोमिटर चाहिँ अगाडि हो र 5 किलोमिटर अगाडि अनि आधी घन्टा चाहिँ माथि उकालो हिँड्नुपर्ने ठाउँ थियो। त्यो जुन फोन गरेर भनिसकेपछि अझै पनि त्यहाँ पुग्नुलाई धेरै गाह्रो थियो त्यहाँ, किनभने अरनिको हाइवे जताततै पहिरो झरेर ढुङ्गा माटोहरू लेदोहरू बगेर त्यो अवरुद्ध थियो। त्यो हिँडेर जानुपर्दा अलिक कठिनाइ नै थियो। लगभग सुरक्षाकर्मीहरू त्यहाँ पुग्दा 5:30-6 बजेको थियो। त्यस पछाडि म त्यति बेला 4 बजे राति जब फोन आएको थियो, म त्यो दिन शुक्रबार राति थियो, म चाहिँ के अरे शनिबार बिहान भनौँ अब 4 बजे म काठमाडौँमा थिएँ त्यति बेला। त्यो काठमाडौँ भइसकेपछि म 4 बजे नै उठेर आउने तयारी गर्दा गर्दा म चाहिँ त्यहाँ पुग्दाखेरि 8 बजेको थियो, जब खोजी कार्यहरू भइरहेको थियो। खोजी कार्य हुने र त्यहाँका त्यो स्थिति, त्यहाँको स्थिति देख्दाखेरि त्यहाँको पीडितहरू जुन पीडित परिवारहरूको भावविह्वल अवस्था देख्दा उहाँहरूको चिच्याइ, त्यहाँ उहाँहरू एकदमै धेरै उहाँहरूको होस नै थिएन त्यति बेला, जसले आफ्नो एउटै घरको चाहिँ 6 जना सदस्यहरू गुमाउनु भएको छ, आमा गुमाउनु भएको छ, भाइ, बुहारी, अघिल्लो दिन मात्रै सुत्केरीको लागि माइतमा आउनुभएको बहिनी, 2 महिनाको सुत्केरी बहिनी अघिल्लो दिन राति बेलुका मात्रै आइपुगेको उहाँको बहिनी अनि बहिनीको छोरी, यति एउटै परिवारमा 6-7 जना गुमाउनु पर्दाको पीडा, त्यति बेलाको त्यो चित्कार सुन्दाखेरि पक्कै पनि कसैको पनि मन थामिनु सक्दैन। म पनि एउटा मान्छे नै हो, एउटा जिम्मेवारी पदमा भइरहँदा पनि म पनि सम्हालिनु सक्ने अवस्था चाहिँ त्यो बेला थिएन। तैपनि म आफैले मैले नेतृत्व गर्नुपर्छ, यो बेलामा मैले जिम्मेवारी वहन गर्नुपर्छ, मैले यस्तो के अरे म यो भावनामा उहाँहरूकै सामु झन् म धेरै विक्षिप्त हुनु हुँदैन भन्ने ढङ्गले म चाहिँ त्यति बेला उहाँहरूलाई सम्झाउने, जसरी हुन्छ उहाँहरूको व्यवस्थापन गर्नेतर्फ चाहिँ लागि थियो दाइ।
हजुर। सुशीलाजी, यो पहिरो जाँदाखेरि नि त्यो जनावरहरू होइन, कुकुरहरू, बाख्राहरू पनि त्यहाँ अर्को ठाउँमा लगेको देखियो, सुरक्षित ठाउँमा लगेको देखियो। त्यो समयमा अब त्यो या मतलब तपाईँहरूलाई आँकडाहरू हुन्छ नि त्यो कुकुर मतलब घरपालुवा कुकुरहरू अथवा जनावरहरू पनि त्यस्तै बगाएको, मरेको, मृत्यु भएको केही
हो छ दाइ। त्यो जनावरहरू जस्तो गाई बस्तुहरू माथि छोपिएको पुरिएको त्यो धेरै छ दाइ। त्यस्तो पनि यो किनभने यो यस्ता खालका घटनाहरूमा विशेष गरी मैले अनुभव गरिरहेको यो घटनाहरू, किनभने यो 2 महिनाको अन्तरालमा ठुल्ठुला घटना बाह्रबेसी नगरपालिकामा घट्यो। एउटा जम्बुमा 19 जनाको एकै ठाउँमा मृत्यु भएको, 17 जना त्यहाँ पनि अझै बेपत्ता, 2 जनाको मात्रै लास फेला परेको र माथि माथि अलिकति यो माथि माथि गाउँहरूमा पनि त्यस्ता खालका यो जनावरहरू पुरिएको मैले के पाएको छु भने विशेष गरेर त्यहाँको जो विस्थापितहरू जो पहिरो आइरहेको त्यो विपत्तिमा चाहिँ आफूलाई भन्दा पनि आफूले पालेको जनावर भनौँ न, आफूले पालेको वस्तुहरूको चाहिँ उहाँहरूको धेरै माया हुने त्यो चाहिँ पाएको छु। किनभने उहाँहरूलाई अरू बेला पनि तपाईँहरू चाहिँ यो ठाउँमा बस्नुपर्छ, अब त्यहाँ छोड्नुहोस् भन्दाखेरि हामी त बस्थ्यो, हाम्रो वस्तुभाव छ, वस्तुभाव पनि माया लाग्छ भन्ने त्यो खालको कुराहरू सुनिरहँदाखेरि चाहिँ त्यो अलि एकदमै उहाँहरूको त्यो माया हुन्छ नि। अहिले पनि उहाँहरूलाई वस्तु छ, वस्तुलाई घाँस हाल्नु जानुपर्छ। कसै कसैको त त्यही पहिरो आएकै ठाउँमा विस्थापित मात्रै हुनुभएको छ नि, कसैको त घरहरू लडेको छैन, तैपनि उहाँहरू अझ निरन्तर रूपमा त्यो वस्तुसँग आफूहरूले पालेको घरपालुवा जनावरसँग चाहिँ एकदम धेरै उहाँहरूको माया गाँसिएको हुन्छ र उहाँहरू छुट्टिएर हामीले व्यवस्थापनको लागि कतै टाढा लगेर राख्यौँ भने पनि उहाँहरूले त्यो छोड्नु सक्नुहुन्न, किनभने विशेष चाहिँ त्यही उहाँहरूले पाल्नुभएको वस्तु भएकै मायाले गर्दा उहाँहरू टाढा जानु सक्नुहुन्न। त्यो मैले देखिरहेको अहिले यो बिचमा अनुभव गरेको कुरा।
हजुर, एक हप्ता सुशीलाजी होइन, एक हप्ता भइसक्यो होइन। अब भनेपछि अघि तपाईँले भने जस्तै अब होइन यो खोजी कार्य भनेको जति 15 जनाको लागि होइन अब शनाखत कहीँ केही पनि हुन सकेन होइन। तपाईँले भनिहाल्नु भोटे कोसी मुनि छ, सम्भवतः त्यहाँ नै लगो भन्ने पनि कुरा भन्नुभयो, 2 जनाको लास पनि त्यहाँबाट फेला परेको भन्ने नि हो होइन। सुशीलाजी, यो अब नि अचेल कहीँ पनि होइन कुनै पनि विपत्ति होइन, प्राकृतिक विपत्ति हुने बित्तिकै यो सामाजिक सञ्जालले त ठुलो काम गरेको छ, धेरै काम गर्यो नि होइन त?
हजुर।
साह्रै तपाईँको त्यहाँ तपाईँले होइन तपाईँले प्रत्यक्ष प्रसारण त्यहाँ देखिरहेको छु, तपाईँले त्यो सैनिकहरूले खोजी कार्य गर्दा गर्दा तपाईँले प्रत्यक्ष प्रसारण गरिरहनु भएको थियो, विभिन्न तस्बिरहरू पनि देखिरहनु भएको थियो, तपाईँको त्यहाँ उल्लेख गरिरहनु भएको कुरा हुँदाखेरि पनि अनि त्यस्तो हुन पाएको छैन। राहत बाँड्नेहरू चाहिँ आइसकेको अवस्था पनि थियो नि होइन। यो सामाजिक सञ्जालले ठुलो काम गर्दछ नि होइन?
एकदम एकदमै दाइ, यो अहिले सामाजिक सञ्जालले यो जुन ढङ्गले हामीले यो सामाजिक सञ्जाललाई दुई तरिकाले प्रयोग गर्ने व्यक्तिहरूमा भर पर्छ जस्तो लाग्छ मलाई। र एउटा चाहिँ सकारात्मक कुराहरू धेरै छ, तर अहिले सामाजिक सञ्जालले केही नकारात्मक कुराहरू पनि फैलाइरहेको छ। यद्यपि त्यसलाई एक ठाउँमा राखौँ, तर अहिलेको यो जुन यस्तो विपत्तिहरूमा हामीले सामाजिक सञ्जालहरूबाट हेरेरै थाहा पाएरै त हो। पहिला पहिला भए त धेरै गाह्रो हुन्थ्यो होला, किनभने टाढा टाढाको धेरै देश विदेशदेखि राहतको लागि उहाँहरूको विस्थापित पीडितहरूलाई सहयोगको लागि धेरै सहयोगहरू उठाउने र त्यही दिन जुन दिन त्यस्तो घटना घटिसकेपछि उहाँहरू प्रत्यक्ष सम्पर्कमा आएर राहतहरू पुर्याउने कार्यहरू धेरै गर्नुभएको छ। एकदमै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन एकदम ठुलो छ भन्ने कुरा चाहिँ यो घटनाहरूले एकदम पुष्टि गरेको छ दाइ। र सामाजिक सञ्जालकै कारणले यो सबै कुराको जानकारी भएर उहाँहरू तुरुन्तको तुरुन्त त्यो विस्थापित पीडितहरूको हातमा चाहिँ केही पुर्याइदिउँ, केही सहयोगहरू पुर्याइदिउँ भन्ने चाहिँ सबैतिरको नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट प्राप्त भएको छ दाइ।
दर्शक महानुभावहरू, आजका अतिथि हुनुहुन्छ बाह्रविषय नगरपालिकाकी उपप्रमुख सुशीला पाख्रिन, जो एउटा जिम्मेवार पदमा उपप्रमुख भनेको भाइस मेयर भनिन्छ। लामो समयदेखि होइन अब भनौँ भने निर्वाचित होइन भएर आउनुभएदेखि नै होइन काँधमा जिम्मेवारी छ, धेरै मेहनत गरिरहनु भएको छ र हामीले देखिरहेका छौँ। यो सुशीलाजी, अब के देखियो भने नि, जस्तै तपाईँहरूले एक त यो कोरोना महामारीको समस्या आइपरिरहेको अवस्थामा तपाईँहरूले होइन नगरपालिकाले के भन्यो भने के अरे अब त्यो तछाड र मछाड गरेर चाहिँ राहत वितरण गर्ने कार्यक्रममा आउँदाखेरि फेरि त्यो महामारीबाट होइन अझै सङ्क्रमित हुने डरले तपाईँहरूले एकद्वार प्रणालीबाट मात्रै गर्ने भन्ने कुरा आउँदा पनि अलिकति केही नकारात्मक कुराहरू पनि किन एकद्वार पढ्ने हामी गर्छौँ भन्ने भएको अवस्थामा तपाईँहरूले पनि गर्नुभयो नि होइन, किन एकद्वार प्रणालीमै भन्नुभयो तपाईँहरू नगरपालिकाले त्यस्तो भन्यो? हजुर।
विशेष गरेर अब हजुरले पनि उठाउनु भयो एउटा त अहिलेको यो रोगको कारणले महामारी धेरै फैलिएको छ नेपालमा पनि, अब विश्वभरि भनौँ। अहिले झन् यो अहिले जुन विपत्तिमा त हामीले अहिले क्याम्प खडा गरेर जुन अस्थायी शिविर राखेका छौँ नि, अस्थायी क्याम्प उहाँलाई अस्थायी बसोबासको लागि त्यहाँ धेरै 300 भन्दा बढी के अरे मानिसहरू चाहिँ एकै ठाउँमा हामीले क्याम्प खडा गरेर राखेका छौँ। त्यो भएको कारणले गर्दा भोलि यदि सङ्क्रमण भइहाल्यो भने झन् अर्को विपत्ति नआउला भन्ने त सकिन्न। त्यो भएको कारणले पनि गर्दाखेरि उहाँहरूलाई भिडभाड जम्मा नगरपालिकाले एक ठाउँमा स्टोर गरेर जति चाहिन्छ जे जे चाहिन्छ उहाँहरूलाई चाहिँ नगरपालिकाकै तर्फबाट चाहिँ पुर्याउनु पाउँदाखेरि चाहिँ राम्रो सजिलो हुन्थ्यो कि भन्ने हिसाबले पनि हो एउटा कुरा। अर्को कुरा जुन ढङ्गले सहयोगी हातहरूले उहाँहरूले सहयोगी दाताहरूले चाहिँ राहतहरू सङ्कलन गरेर यहाँसम्म ल्याउनुहुन्छ, सबैजनाले त्यहाँ त पीडित विस्थापितहरू अलि अहिलेको यो जुन घटना चाहिँ धेरैजना चाहिँ धेरै सङ्ख्यामा पीडित विस्थापित हुनुहुन्छ। अनि त्यस पछाडि सहयोगी मनहरूले, सहयोगी हातहरू, दाताहरूले आफूले जति सकेको, आफूले जति कलेक्सन गर्न सकेको, आफ्नो जति क्षमताले भ्याएको त्यति ल्याउनुहुन्छ। हामीलाई त्यहाँ व्यवस्थापन गर्नको लागि पनि अलिक धेरै गाह्रो, कहिले पाउने, कसैले चाहिँ अलिक समावेशी पनि नहुने त्यस्तो देखिएको हुनाले यहीँ स्टोर गरेर बारबेसी नगरपालिकामै स्टोर गरेर लगिसकेपछि हामीले त्यसलाई फेरि अर्को दाताले ल्याएकोसँग मिक्स गरेर अथवा फेरि त्यसमा नपुगेको नगरपालिकाले खरिद गरेर थपेर एकैचोटि एकमुष्ट दिनु पाउँदाखेरि चाहिँ, एकमुष्ट भन्नाले एकचोटिमा सबै पीडित विस्थापितलाई पाउने हिसाबले दिनु पाउँदाखेरि चाहिँ हामीलाई त्यहाँ समस्या नहुने र समावेशी पनि हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले एकद्वार प्रणालीमै दिउँ भन्ने हो। यद्यपि त्यो भनिरहँदा फेरि चन्दादाता, सहयोगी हातहरू, सहयोगी मनहरूलाई उहाँहरूको इच्छा पनि उहाँहरूको ठाउँमा बसेर हेर्दाखेरि पनि हामीले बुझेका छौँ, किनभने पीडितलाई, सम्बन्धित पीडितलाई त्यहीँ गएर आफ्नै हातले दिनु पाउँदाखेरि चाहिँ उहाँहरूलाई नै अलिकति मन आनन्द खुसी हुने त्यो पनि हामीले बुझेका छौँ। तैपनि बुझ्दा बुझ्दै पनि कतिपय समस्याहरूले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई चाहिँ एकद्वार प्रणाली गरौँ भनेर आह्वान गर्नुपर्ने, उहाँहरूलाई के अरे भनिराख्नुपर्ने कुरा चाहिँ भइरहेको छ दाइ। यसमा दुइटै खालको समस्याहरू चाहिँ छ।
हजुर, फेरि धन्यवाद दिन चाहे दर्शक महानुभावहरू, बाह्रविसे नगरपालिकाकै उपनगर प्रमुख सुशीला पाखरिनजी हामीसँग हुनुहुन्छ। सुशीलाजी, यो हाम्रो तपाईँले नै आफ्नो सामाजिक सञ्जालमै अनुहार किताब हुन्छ नेपालीमा, तपाईँले के लेख्नु भएको छ भने मेलम्ची नगरपालिकाको बाढी पीडितको लागि व्यवस्थापनको लागि हजुर बागमती प्रदेश होइन विपद व्यवस्थापनले 15-15 लाख रुपियाँ उसलाई र बाह्रविसेलाई 30 लाख निर्णय गरेको छ भनेर म हर्ष व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु भन्नुभयो होइन। भनेपछि त छिट्टो द्रुत गतिमा काम भएको देखियो नि होइन सुशीलाजी?
एकदम एकदमै दा, एकदमै दा, त्यो त हजुर
होइन हजुर। यो विगतमा नि सुशीलाजी हामीले के देख्यौँ भने भूकम्पमा 2015 को मा के देख्यौँ भने चौचौ चाउमिनहरू छौचौ भन्छ नेपालीमा, ल्याएर यति ल्याएको अनि दियो अनि यसो तस्बिर खिचायो अनि होइन आफ्नो स्वयंको तस्बिर भन्छ होइन, सेल्फी खिचायो अनि त्यसरी पनि गर्ने हुनाले तपाईँहरूले चाहिँ एकद्वार प्रणाली भनेपछि जे कुरा अहिले आउँछ नगरपालिकाको माध्यमद्वारा जाँदा चाहिँ सबै प्रत्यक्ष देखियो, त्यो कामले गर्दाखेरि कतिको प्रभावकारी भएको छ सुशीलाजी यो?
हजुर हजुर समावेशी त्यो पनि अहिले त अब एकद्वार प्रणाली भनिरहँदाखेरि पनि अब हामीसँग नगरपालिकासँग समन्वय गरेर जुन क्वान्टिटीमा उहाँहरूले त्यहाँको विस्थापित पीडितहरू जो हुनुहुन्छ उहाँहरूलाई पुग्ने क्वान्टिटीमा ल्याउनु भयो भने चाहिँ हामीले सिधै उहाँहरूलाई पीडितसँगै पुर्याइदिने गरेका छौँ। किनभने उहाँहरूको इच्छा पनि त्यही हुने रहेछ, जति अब रोकौँ भन्दा पनि, किनभने कतिपय सङ्घ संस्थाले त अब सबै उहाँहरूले नि फेरि दाता खोजेर उहाँहरूले कलेक्सन गरेर समन्वय गरेर ल्याउने हो। अनि उहाँहरूलाई पनि फेरि उता चाहिँ कता गयो कता गयो सामान, अब त्यो फोटोहरू पनि नदेख्दा पीडितको हातसम्म नपुग्दा नगरपालिकामा जम्मा त भएको छ। कतिपय त अब नगरपालिकाले यहाँ हामीले त हामीलाई अरू कामको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ त्यो सामानहरू पर्याप्त मात्रामा हुँदाखेरि चाहिँ हामीले 1-2 दिनमा लगाउँ भनेर हामी अरू कुरामा म्यानेजमेन्ट गरिरहेको हुँदाखेरि चाहिँ अलिक ढिला हुने र हाम्रो सामान चाहिँ खोइ त बाँडेको छैन रहेछ त, त्यहाँ त सामग्री देखेन, केही पनि फोटो भिडियोहरू आएन भन्ने ढङ्गको दाताहरूको त्यो खालको पनि उहाँहरूलाई क्वेसन आउने भएको हुनाले चाहिँ समस्या त छ दाइ, जताततै छ। तर त्यसमा चाहिँ म जो सहयोगी, जो दाताहरू, जो सहयोगी मनहरू हुनुहुन्छ, जो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के अनुरोध, आग्रह र के उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु भने यदि तपाईँहरू जोसुकैले पनि यो नगरपालिकामा चाहिँ विपदको लागि अथवा यो विस्थापित पीडितहरूको लागि जे सहयोग गर्नुहुन्छ, तपाईँहरूलाई यति विश्वास दिलाउन चाहन्छु, उहाँहरूको त्यो प्रत्यक्ष पीडित र विस्थापितको हातमा हामी जसरी पनि हामी पुर्याउँछौँ। केही ढिला छिटो हाम्रो व्यवस्थापनमा यो कुरा चाहिँ अहिले त्यहाँ पर्याप्त मात्रामा छ, यसलाई अलिक पछाडि लैजाउँ न भन्दाखेरि चाहिँ तपाईँहरूको सामग्रीहरू, तपाईँहरूले पठाउनु भएको, तपाईँहरूले कलेक्सन गर्नुभएको सामग्री भनौँ अथवा नगद भनौँ, अलिकति ढिला हुनु जान्छ, तर तपाईँहरूको सामग्री चाहिँ पीडितकै हातमा पुग्छ। त्यो अन्यथा दायाँ बायाँ यताउता हुने भन्ने कुरा चाहिँ म यो चाहिँ उहाँलाई यही कार्यक्रम मार्फत, फेसबुक लाइभ मार्फत चाहिँ उहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। म एउटा जिम्मेवार ठाउँमा यहाँ उपप्रमुख, म बालबेसी नगरपालिकाको जनप्रतिनिधि पनि भएको नाताले र म प्रत्यक्ष फिल्डमा पनि म अहोरात्र त्यहीँ म पीडितहरूसँग सम्पर्कमा भइरहेको कारणले चाहिँ म सम्पूर्ण जो जसले यहाँ हाम्रो नगरपालिकालाई यो विपत्तिमा सहयोग गर्नुभएको छ उहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु।
हजुर सुशीलाजी, अब यो अमेरिकाको होइन सिन्धुपाल्चोकमा रहेकाले पनि केही राहत गरे भन्ने कुरा पनि छ होइन। अब स्वयं राजु लामा गायक पनि त्यहाँ पुगेको देखियो होइन, देखियो, कस्तो रह्यो उहाँहरूको, के भन्नुहुन्छ? अब राजु लामाजीसँग तपाईँले पनि त्यहाँ अन्तर्वार्ता भएको तपाईँले पनि खिचिरहनु भएको देखियो। राजु लामाजी चाहिँ कुन ठाउँको, सिन्धुपाल्चोकको?
उहाँ चाहिँ सिन्धुपाल्चोक उता मेलम्ची एरियाको, पहिला क्षेत्र नम्बर 3 थियो पहिला, सङ्घीयता लागू नहुनुभन्दा अगाडि। अहिले चाहिँ दुईटा मात्रै क्षेत्र छ सिन्धुपाल्चोकमा। हामी 1 नम्बर क्षेत्रको, राजु लामा उहाँ दाई चाहिँ उता 2 नम्बर क्षेत्र मेलम्ची साइडको उहाँ चाहिँ। अनि उहाँले पनि हिजो सहयोग गर्नुभयो, उहाँले खाद्यान्नहरू सहयोग गर्नुभयो, चामल, नुन, तेल, दाल अनि तरकारीका लागि मस्यौरा र केही साबुन, टुथपेस्टका सामग्रीहरू उहाँले 84 लगभग 79 घर परिवारलाई सहयोग गर्नुभएको थियो। उहाँले अस्ति नैदेखि नै उहाँले सम्पर्कमै हुनुहुन्थ्यो, जम्बोको पहिरो पीडितदेखि नै हामी आउँछौँ आउँछौँ भन्नुभयो। उहाँले अलिकति फेरि के कुरा आफ्नो व्यस्तताको कारणले होला उहाँ हिजो आइपुग्नु भएको थियो, उहाँलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु।
अमेरिकाबाट पनि गयो होइन त?
ए अमेरिकाबाट, हजुर, अमेरिकाबाट चाहिँ सिन्धु वेलफेयर सोसाइटी भन्ने जो सिन्धुपाल्चोकबाट अमेरिकामा बसोबास गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूको उहाँहरूको पनि सहयोग थियो र उहाँ हाम्रो यहीँ नगरपालिकाको मेयर साहबको बहिनी लक्ष्मी शेर्पा भन्ने सँग समन्वय भएर उहाँले त्यही पहिरो जाने भोलिपल्टै त्यही दिनमा होला सम्भवतः मसँग कुरा भएको थियो, बहिनी यहाँ 2.5 लाख रुपियाँ चाहिँ सहयोग त्यहाँको लागि आउँछ, तिमीले त्यहाँ जसरी भए पनि त्यो पैसा खोजेर त्यहाँ वितरण गरिदिनु, पैसा पठाइदिन्छु भनेर उहाँले त सुरुवातमै त्यही मैले भने नि अरू अन्य कुराको व्यवस्थापन गर्नुपर्ने भएको कारण 2 दिन पछाडि ढिला चाहिँ हामीले त्यो राहत के अरे सहयोग चाहिँ गरेका थियौँ। अस्ति 2-3 दिन अगाडि मात्रै त्यो पैसा वितरण।
तपाईँको त्यहाँ तस्बिर चाहिँ आएन सुशीलाजी, हजुर त्यहाँ तपाईँलाई घन्टी आइरहेको हुनाले
एकदम फोन डिस्टर्ब
आइरहन्छ तपाईँ। अब किनभने बिहानको दर्शक महानुभावहरू बिहानको कार्यक्रम बिहान भइसकेको छ नेपालमा। अब उहाँ फेरि त्यही राहत भनौँ न त्यो स्थलमा जानुपर्ने पनि अवस्था आइसकेको छ। सुशीलाजी, यो जम्मा घरहरू जस्तै तपाईँहरूले त्रिपाल भन्छ नेपालीमा, टेन्टहरू पनि गाड्नु भएको छ, खानेकुरा पनि छ, तपाईँ रातिसम्म पनि खाना बनाएको, चुलो बालेको, सबै तरकारी काटेको जम्मै देखाइरहनु भएको छ, कति घर ऊ छन्। र यस्तो समयमा नि सुशीलाजी, अब यसो हेर्दाखेरि के को सबैभन्दा चाहिँ यस समयमा के चाहिँ आवश्यकता हुँदो रहेछ?
एकदम सुरुवातमा त अब त्यही बस्नुको बासकै भनौँ, अब टेन्ट तिरपालहरूकै आवश्यकता हुने रहेछ सुरुवातमा।
त्यो सुरु दिन चाहिँ अनि कसरी बस्नुभयो? जस्तै त्यत्रो पीडितलाई तपाईँहरूले रातारातमा कसरी बसाउनु भयो अथवा रातभरि कसरी के बस्नुभयो अलिकति सुचिताजी?
हामीले त्यो दिन जुन राति के अरे बिहान त्यो हामी त्यहाँ 8 बजे लगभग 8-9 बजे पुग्यौँ हामी। त्यस पछाडि पुगेपछि त्यही पीडितहरूसँगै हामी बस्यौँ, उहाँहरूकै पीडासँगै हामी बस्यौँ र अरू अरू अन्य क्रियाकलापहरू गर्दै गर्दाखेरि हामीलाई चाहिँ केले सताइरहेको हुन्छ भने अब यो पीडितहरूलाई, यो विस्थापितहरूलाई चाहिँ भरे बेलुका चाहिँ कहाँ उहाँहरूलाई एक छाक बरु खाना नपाए पनि कहाँ चाहिँ उहाँहरूलाई चाहिँ सुताउने होला, भरे चिसो भुइँमा नहोस् उहाँहरूको सुताइ भन्नेतिरै हाम्रो ध्यान केन्द्रित हुन्छ। र तुरुन्तै हामीले हाम्रो विपद व्यवस्थापन कोषमा यहाँ के अरे बारबेसी नगरपालिकाको स्थानीय विपद व्यवस्थापन कोषमा चाहिँ केही थान टेन्टहरू हामीले स्टक राखेका थियौँ। त्यो टेन्टलाई हामीले तुरुन्तै यहाँका युवाहरूलाई र यहाँका नेपाली सेना, नेपाल प्रहरी सशस्त्रहरूलाई परिचालन गरेर त्यहाँ पुर्याउने कार्य हामीले गऱ्यौँ, टेन्टलाई पुर्याउने कार्य गऱ्यौँ। र त्यही दिन लगभग हामीले 14-15वटा टेन्ट टाँगेर त्यही भित्र नै त्यो टेन्टमै हामीले व्यवस्थापन गऱ्यौँ। जस्तो महिलाहरूलाई एकापट्टि, पुरुषहरूलाई एकापट्टि, त्यो ढङ्गले चाहिँ हामीले त्यो दिन व्यवस्थापन गऱ्यौँ। र त्यो दिन बेलुका पनि हामीले खाना खुवाउनु सक्छौँ कि भनेर धेरै प्रयास गऱ्यौँ, धेरै प्रयास गऱ्यौँ, तर सकिएन। त्यो रात हामीले चिउरा दालमोट चाउचाउको भरमा उहाँहरूलाई सुताउनु पर्यो र भोलिपल्ट बिहानदेखि त उहाँहरूलाई खाना खुवाउने सबै कुराको भोलिपल्टदेखि धेरै कुराहरूको व्यवस्थापन हुँदै गयो। भोलिपल्ट अर्को टेन्ट थप्यो जिल्ला प्रशासन कार्यालय, जिल्ला विपद व्यवस्थापनको हाम्रो जिल्ला प्रशासन कार्यालयबाट टेन्टहरू थपियो र त्यो दिन अलिक धेरै 30-35वटा टेन्टहरू थप्यो। त्यसरी त्यसरी म्यानेज गर्दै गर्दै अनि सामूहिक रूपमा खानाहरू खुवाउने म्यानेज गर्दै र अर्को दिन फेरि अलिक टेन्ट थप्यौँ, 50वटा 55वटा पुर्यायौँ र सामूहिक रूपमा खाना खानुको लागि सबैजना जम्मा हुने, सबै त्यहाँ सबै कुराको व्यवस्थापन आज एक दिन, आजभन्दा भोलि, भोलिभन्दा भोलि चाहिँ व्यवस्थापन गर्दै लग्यौँ। टोयलेटहरूको, टोयलेट सबभन्दा समस्या भनेको शौचालयको हुन्छ, शौचालयको व्यवस्थापन त्यस पछाडि हजुर शौचालयको पनि व्यवस्थापन गऱ्यौँ। नेपाल आर्मीहरू, त्यहाँका युवाहरू, स्थानीय युवाहरूलाई लगाएर हामीले अस्थायी रूपका शौचालयहरू र खानेपानीको मुख्य खानेपानी पनि त्यही दिन त्यहाँका स्थानीय युवाहरूलाई हामीले, स्थानीय युवाहरूलाई चाहिँ हामीले त्यहाँ कामको बाँडफाँड गरेका थियौँ। एकजनाको जिम्मेवारी नेतृत्व खानेपानीको, एकजनाको शौचालयको, अर्कोको राहत व्यवस्थापन, अर्कोको टेन्टको, अर्कोको त्यहाँ स्टोरको, अर्कोको खानाको, त्यो खालको हामीले व्यवस्थापन गर्ने त्यो बाँडफाँड, जिम्मेवारी बाँडफाँड गरेर चाहिँ दिएर अनि त्यस पछाडि प्रत्येक दिन प्रत्येक दिन चाहिँ इन्डिभिजुअल इन्डिभिजुअल गर्दै टेन्टहरू बढाउँदै लग्यौँ र अहिले हामीले 61वटा टेन्ट पुर्याएका छौँ। अझै पनि 11 परिवार चाहिँ संयुक्त रूपमा बसेका छौँ। त्यो पनि फेरि त्यहाँ जग्गाको कुरा हुन्छ, जग्गा पनि अरूलाई हामीले त्यहाँ रिक्वेस्ट गरेर जग्गादाताहरूलाई जग्गा मिलाउनुको पनि त्यही खालको समस्या थियो। त्यसरी चाहिँ हामीले व्यवस्थापन गर्दै गरेर हिजोदेखि चाहिँ इन्डिभिजुअल रूपमा सबैजनाले आफ्नो टेन्टमा चाहिँ ग्यासका चुल्हाहरू बालेर आफू आफू खाना पकाएर, किनभने भाँडाकुँडाको सेटहरू सबै गइसकेको छ, एक एक सेट भनौँ चाहिने जति आधारभूत आवश्यकताका सामानहरू चाहिँ गइसकेको छ र हिजोदेखि आफू आफै आफ्नो आफ्नो टेन्टमा खाना पकाएको र हामीले नेपाल प्रहरी र हामी मिलेर चाहिँ फेरि एउटा ब्लक बनाएका छौँ हामीले, ABCDE भनेर त्यो 61वटा टेन्टलाई पनि ब्लक वाइज गरेका छौँ। 5वटा ब्लक बनाएर त्यो ब्लकमा पनि एउटा टोली नेता, त्यहाँको व्यवस्थापन, फोहोर मैला व्यवस्थापनदेखि इत्यादि यावत कुराहरू त्यहाँ अनेक खालका मदिरा सेवन गरेर आउने र त्यहाँका अरू घटनाहरू, अझ अरू त्यो सामूहिक रूपमा त्यसरी बस्दाखेरि चाहिँ अप्रिय घटनाहरू अझै नघटोस्, दुर्व्यवहारहरू, महिलाहरूलाई दुर्व्यवहारहरूका कुराहरू नहोस् भनेर अझै पनि हामीले त्यहाँ टोली नेता छानेर टोली नेताले चाहिँ हामीलाई अथवा प्रहरीलाई सम्पर्कमा रहिरहने, कोअर्डिनेसन केहीको कमी कमजोरी भयो भने भन्ने भनेर 5वटा ब्लक बनाएर त्यहाँ टोली नेता एकजना महिला एकजना पुरुष गरी टोली नेता पनि छानेका छौँ। र एउटा चाहिँ ओभरअल हेर्नको लागि त्यही विस्थापित पीडित बाहिरका युवाहरूले एक खालको गरिरहनु नै भएको छ, सहयोग गरिरहनु भएको छ सधैँभरि बाहिरकोले। र अब हामी पनि फेरि त्यहाँ मात्रै भन्दा पनि अन्य ठाउँमा पनि हामीले हेर्नु सकेको छैन, अरू ठाउँमा मानवीय क्षति नभएको ठाउँमा हामीले सामान मात्रै पठाइरहेछौँ, हामी प्रत्यक्ष जान सकेको छैन। त्यही भएको कारणले गर्दा चाहिँ त्यहीँको विस्थापित र पीडितहरूलाई नै उहाँहरूलाई नै जिम्मेवार बनाउने ढङ्गले चाहिँ हिजो हामीले एउटा समिति पनि गठन गरेका छ। त्यो समितिले चाहिँ खानेपानी, शौचालय इत्यादि हरेक कुरा चाहिँ त्यहाँ सबैसँग छलफल गरेर हेर्ने भनेर चाहिँ ओभरअल रूपमा हिजोदेखि चाहिँ त्यो ढङ्गले चाहिँ हामीले ब्रिफिङ गरेर अब ग्यास चुलोहरू चलाउनेदेखि अन्य कुराहरूलाई पनि डेमोहरू देखाएर नेपाल प्रहरी र हामी संयुक्त रूपमा गरेर हिजोदेखि चाहिँ त्यो खालको कार्य अगाडि बढेको छ। अरू पनि अन्य परिवारलाई पनि हामी टेन्टहरू अझै पनि उपलब्ध गराएर त्यहाँ जग्गाहरू मिलिरहेको छैन, पर्याप्त मात्रामा त्यस्तो खालको जग्गाहरू छैन, त्यो भएको कारणले अझै हामी व्यवस्थापन गर्ने तयारीमै छौँ। अहिलेलाई प्रारम्भिक आधारभूत सबै आधारभूत हामीले पुरा गरेका छौँ दाइ अहिलेलाई।
हजुर, धेरै कुराहरू भन्नुभयो सुशीलाजी। भनेपछि अब यो ठुलो होइन पहिरो भनेको त ठुलो गाउँ नै सखा भएको अवस्था पनि रह्यो, देख्यौँ होइन, तपाईँले पनि प्रत्यक्ष प्रसारणमा त्यहाँ आफै देखाउनु भयो।
एकदम हजुर,
भनेपछि अब यो भूकम्पको चाहिँ एउटा अर्को किसिमको हुन्छ होइन, एकै ठाउँ हुन्छ भूकम्पको लड्ने हुन्छ, यो त जग्गा सग्गा जम्मै ठुलो क्षति भएको हुनाले अब यो स्थापित गर्नलाई, विस्थापित भएकोलाई स्थापित गर्नलाई त धेरै समय लाग्छ नि होइन सुशीलाजी?
एकदम एकदमै समस्या, एकदमै समस्या,
किनभने जग्गै हुँदैन, जुन ठाउँमा आफ्नो घर कोरेसा बारीहरू बनाएको हुन्थ्यो त्यो नै छैन भनेपछि भूकम्प त एउटा घर गयो बनाए त्यही ठाउँमा बसाउनु हुन्थ्यो भनेपछि त यो भूकम्प भन्दा निकै समस्या आयो।
किनभने हो हजुर हजुर एकदम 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 धेरै समस्या छ दाइ, धेरै समस्या। यसमा चाहिँ अब जग्गा कुन चाहिँ सुरक्षित भन्ने पनि भएन, किनभने सिन्धुपाल्चोकको विशेष गरी बारबिसे नगरपालिकाको यो जमिन जुन छ नि दाइ, 72 सालको भूकम्प पश्चात चाहिँ एकदमै कमजोर भएको छ।
हजुर।
यो पहिलाको विज्ञहरू, भूगर्भविदहरूको उहाँहरूको कुरा अनुसार यो ठाउँ बलेफीभन्दा माथि एकदम यो ग्लेसियर हो रे पहिला, यो जुन जमिन बस्नुभन्दा अगाडि वर्षौँ अगाडि चाहिँ यो ठाउँ चाहिँ ग्लेसियर हिउँले बनिएको यो ठाउँ यो भएको कारणले त्यही माथि 72 सालको भूकम्पले धेरै कमजोर बनाएको छ दाइ।
ए हजुर
यहाँको भूगोल अलिकति धेरै भिरालो, एकदम डाँडा काँडा भएको कारणले भूकम्पले धेरै हल्लाएको पनि छ र जमिनहरू फाटिएको छ, हामीले नाङ्गो आँखाले नदेखिने गरी फाटिएको छ र बर्सातको समयमा धेरै वर्षा हुने कारणले गर्दा जमिनहरू एकदमै गिलो कमजोर भएर चाहिँ यो खालको कार्य प्राकृतिक विपत्तिहरू आइरहने र यो पराकम्पनहरू हिजो अस्तिसम्म पनि धेरै ठुलो भूकम्प हल्लाइरहने, अझै पनि हल्लाइरहने भएको कारणले गर्दा यो बाढी पहिरोहरू जाने बेलामा चाहिँ एकदम एउटा घर मात्रै बगाउने होइन कि उहाँहरूले अन्न उब्जाएर खाने खेतबारी जग्गा जमिन, कसैको त एक डोको मकै पनि ल्याउनु नपाइकन सबै जमिनहरू पनि पहिरोले लगेको यो अवस्था पनि छ दाइ।
हजुर
धेरै चुनौती छ दाइ, व्यवस्थापन गर्नको लागि धेरै खालको चुनौतीहरू छ।
हजुर हजुर। सुशीलाजी धेरै धेरै धन्यवाद। म फेरि अलिकति सकिहालौँ। यो भनेपछि अब अहिले तपाईँहरूले जुन छ नि कति घर परिवार भन्नुभयो?
लगभग यो एकदम पीडित र विस्थापित र प्रभावित हामीले क ख ग गरी क्याटेगोरीहरू छुट्याएका छौँ।
हजुर हजुर
पीडित एकदम पूर्ण क्षति लगभग 30 घर जति चाहिँ पूर्ण रूपमा ध्वस्त क्षति र उहाँहरू चाहिँ परिवार गुमाएको नै लगभग 30 घर, त्यो एक्ज्याक्ट डाटा हामीले एकदमै त्यहाँ कलेक्सन गरिरहेको नै छौँ।
हजुर
अनि 30 घर चाहिँ त्यो भयो भने 84 घर परिवार चाहिँ विस्थापितै छ।
हजुर
जब उहाँहरूको त्यहाँ घर छ होइन, घर पनि छ, ढलेको छैन, वरपर चाहिँ पहिरो छ भने उहाँहरू त्यहाँ बस्ने अवस्था छैन।
हजुर
84 घर परिवार चाहिँ विस्थापित परिवारहरू छ भने लगभग 150 घर धुरी चाहिँ प्रभावित छ, किनभने माथि पनि पहिरो छ, उतापट्टि पनि पहिरो छ, तर घरहरू केही भएको छैन, जमिन केही भएको छैन, तर उहाँहरू त्यहीँ बसिराख्नु भएको छ। त्यो ठाउँमा भिरखर्क र नागपुजेमा चाहिँ त्यो अवस्था छ दाइ। फेरि त्योभन्दा पल्लोपट्टि गाउँमा पनि हामीले सारिसकेका छौँ। 19 लगभग 40 घरधुरीलाई चाहिँ हामीले माथिबाट चाहिँ भाँसिएर जमिनहरू आएको भएको हुनाले उहाँहरूलाई टेन्टहरू पठाएर अरू अरू खाद्य सामग्रीहरू उहाँहरूलाई चाहिएन अहिले तत्काल, किनभने घरबाटै निकालेर खाने भएर टेन्टहरू लगेर उहाँहरूलाई हामीले त्यहाँ पनि अन्य ठाउँमा सारिसकेको छ त्यही दिन भोलिपल्ट। र अर्को त्यही वडाको यता टाङ्सा डाँडा गाउँ भन्ने ठाउँमा चाहिँ लगभग 14 घरधुरी चाहिँ पुरै विस्थापितै हो। त्यहाँ चाहिँ मानवीय क्षति नभएको कारणले त्यहाँको न्युजहरू अलिक थोरै आउने, तर त्यहाँ पनि घरहरू सबै छोडेर अन्त हामीले सिफ्ट गरिसकेका छौँ उहाँहरूलाई पनि, त्यो अवस्था छ दाइ।
हजुर
लगभग हाम्रो अहिलेको प्रारम्भिकमा यो 28 गतेको के अरे जुन विपत्ति, प्राकृतिक विपत्तिले 300-400 को हाराहारीमा चाहिँ घर सङ्ख्याहरूलाई चाहिँ एकदम प्रभावित बनाएको छ दाइ।
हजुर प्रभावित परेको छ।
विस्थापित पीडित, हजुर, विस्थापित पीडित भन्दा बाहेक लगभग 400-500 घरधुरी चाहिँ प्रभावित छ दाइ।
हजुर
अहिले पनि हामीले अन्य ठाउँमा पनि हामीलाई तिरपालहरू मागिरहेको छ, के पनि चाहिँदैन, तिरपाल दिनुहोस्, हामी अन्यत्र गोठ हालेर बस्छौँ, किनभने त्यहाँको छिमेकी गाउँमा त्यस्तो विभत्स घटना भइसकेपछि उहाँहरू धेरै त्रसितमा हुनुहुन्छ। हिजो मात्रै पनि यता राक्से खन्यावास भन्ने यतापट्टि अलिकति त्यही भिरखर्क र त्यो जुन नाकुजेभन्दा अलि यता पर 1-1.5 घन्टा हिँड्नुपर्ने यता ठाउँमा हामीले 60 घर परिवारलाई तिरपाल पठाएर उहाँहरूलाई आफ्नो व्यवस्थापन गर्नुहोस्, हामी त्यहाँ आउनु सकिँदैन अहिले, तपाईँहरू चाहिँ सुरक्षित ठाउँमा चाहिँ बस्नुहोस् भनेर हिजो मात्रै पनि हामीले वडा अध्यक्ष हामीले चाहिँ तिरपाल पनि पठाएका छौँ दाइ। त्यस्तो अवस्था छ अहिले।
हजुर। सुशीलाजी, तपाईँ बिहान कति बजे हिँडेर राति मात्रै आएको देख्छु होइन, हामी सामाजिक सञ्जालमा देख्छु होइन, लगातार हुनुहुन्छ, खाना हुन्छ समस्या छ होइन, अब दिनभरि गर्नुहुन्छ।
हो एकदम हजुर दाइ, हजुर
अब सबैभन्दा चाहिँ मानवीय सहयोग गर्ने होइन, यो होइन सहयोगी हातहरूले होइन साह्रै राम्रोसँग होइन यो सामाजिक सञ्जालले गर्दा तपाईँहरूलाई पनि एकदमै राहत भएको देखेको छु।
हजुर एकदम एकदम एकदम
नगरपालिकाले तपाईँहरूले आफ्नो खर्च होइन सञ्चित खर्च कोषबाट गर्नुभन्दा नै बाहिर बस्ने होइन नेपाली मनहरूले अथवा मानवीय सेवाको लागि त धेरै सहयोग जुटेको पनि देखियो।
हजुर हजुर दाइ, हजुर हो
अब समग्रमा भन्दाखेरि पनि यो तपाईँले अघि भन्नुभयो नि 16 जनाको चाहिँ होइन शनाखत भयो, सबैको नाम पनि उल्लेख गर्नुभयो, अरूको नाम पनि तपाईँहरूले त्यो एउटा टिप्नु भएको छ।
लास हजुर
उहाँहरूको चाहिँ अब शव भेटिँदैन, अब परिवारकै होइन सल्लाह अनुसार चाहिँ अब उहाँहरूलाई चाहिँ एउटा होइन धार्मिक संस्कार अनुसार कुनै अन्तिम संस्कार गरेको नै भन्नु पर्यो होइन।
हो हजुर हो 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 दाइ। हिजोदेखि त्यो कुशहरू बनाएर उहाँहरूको त्यो त्यहाँ चाहिँ प्रधानहरू धेरै हुनुहुन्थ्यो, श्रेष्ठ भनौँ उहाँहरूको चाहिँ आफ्नो परम्परा अनुसार, किनभने हाम्रो वडा अध्यक्षज्यूको आफ्नै परिवारहरू धेरै गुमाउनु भएको छ।
हजुर
वडा अध्यक्षज्यूले आफ्नो दाईको, माइला दाईको 6 जना परिवार अनि अरू अरू दाईको पनि त्यहाँ आफ्नै सन्तानहरू मात्रै उहाँले गुमाउनु भएको छ। त्यही भएर उहाँहरूले पनि त्यही अनुसार आफ्नो परम्परा अनुसार त्यो विधि गरिसक्नु भएको छ।
जानुपर्छ। सुशीलाजी, अब तपाईँको होइन कानमा ठुलो जिम्मेवार छ, धेरै खट्नुहुन्छ होइन, एउटा महिला पनि हो होइन, यो त्यहाँको चित्कारहरू, त्यहाँको दुःख देख्दाखेरि एउटा महिला भएपछि त थाम्न सकिँदैन नि तपाईँ होइन, के भन्नुहुन्छ तपाईँ?
हजुर एकदम एकदम।
कति भावुक हुनुभयो, कति भावुक हुनुभएको छ जब एउटा महिलाको त त्यो सक्दै सहनै नसक्ने अवस्थामा कतिपल्ट, किनभने आत्तिने पनि हुन्छ, तपाईँ आत्तिनु पनि भएन, किनभने 2 वर्ष अगाडि अमेरिका होइन तपाईँ पनि आइसक्नु भएको, तालिम लिएर आइसक्नुभयो, तपाईँको ठुलो मन जान्ने पनि हुनुहुन्छ। यो भन्दाखेरि अब साथमा साथ महिलाहरूलाई पनि गइरहनु भएको छ। अब यो सबैभन्दा समस्या चाहिँ शौचालयको चाहिँ जति चाहिनेलाई चाहिँ तपाईँहरूले व्यवस्था गर्नुभएको छ होइन, सबैभन्दा समस्या त्यही हो नि त सुशीलाजी, होइन त?
हजुर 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 लास्टमा अलिकति छुट्यो मेरो फोन आएर, के भन्नुहुन्थ्यो?
ए हजुर, मैले भन्न खोजेको के भने अब रात अहोरात्र खटिरहनु भएको छ, भान्साहरू सबै त्यहाँ बनाइरहनु भएको छ, काट्ने हुन्छ, तपाईँको ग्यास भनेको इन्धन चुलो पनि त्यहाँ हामीले देख्यौँ गरिरहनु भएको छ। अनि त्यहाँको बिजुली बस्तीको बत्ती पनि देखिए, कताबाट के गर्नुभएको छ त्यो?
हजुर ए ए ए ए मैले त्यो चाहिँ छुट्याएछु।
हजुर
मैले एकदमै तपाईँले भन्नुभएको जस्तो एकदम भावविह्वल त्यहाँ त्यो अवस्था देख्दा सुरुवातको दिनमा मैले धेरै आँसु पनि बगाएँ।
हजुर,
मैले आफूलाई सम्हाल्नु पनि सकेन, तर फेरि मैले त्यति हुँदा हुँदै पनि मैले झन् म आफै त्यस्तो भएँ भने त मैले कसरी सम्झाउने यहाँको पीडितहरूलाई, कसरी व्यवस्थापन गर्ने, मैले हुँदैन भनेर फेरि मैले मनलाई दह्रो बनाएर म अगाडि बढ्नु नै पर्ने थियो। म त्यहाँ उहाँहरूसँगै रोएर आँसु बगाएर बस्नु त त्योभन्दा पनि मेरो जिम्मेवारी त अर्को थियो। उहाँहरूलाई कसरी मैले फेरि पहिलाकै ठाउँमा फर्काउने, कसरी व्यवस्थापन गर्नेतर्फ चाहिँ मेरो ध्यान चाहिँ त्यता भएको कारणले मैले धेरै सम्हालेँ दाइ। त्यो दिन एकदमै भावविह्वल, मलाई अझै पनि मेरो के अरे त्यो मनले त्यति बेलाको अवस्था र अहिले पनि म त्यो जुन पीडितहरूसँग जसले परिवार गुमाएको छ उहाँहरूसँग म बसेर गफ गर्नु अझै पनि सक्दैन, किनभने उहाँहरूको आमाहरूको कुरा, मेरो आमाले अस्ति भर्खरै खसी ल्याएर पालेको थियो दसैँमा के अरे बेच्नको लागि अथवा केही त्यसको लागि भनेर उहाँहरूले सुनाउनुहुन्छ, मैले सम्हाल्नु सक्दैन दाइ। त्यही भएर म उहाँहरूसँग धेरै अलि त्यस्तो कुराहरूमा भन्दा पनि अरू अरू अन्य कुराहरूमा अरू अरू कुराहरूमा म कुरा गरिरहेको हुन्छौँ।
सक्दैन, भावुक हुनुहुन्छ। हजुर
र त्यहाँ जुन ढङ्गले सुरुवातमा हजुरले बिजुली बत्तीको भने त्यही दिन नै त्यहाँका युवाहरूलाई मैले आफैले पनि त्यो कुरा मलाई आफैलाई पनि भित्र लाग्छ कि यो कुरा चाहिँ मैले यो सानो सानो कुरा चाहिँ मैले नै देख्नुपर्छ, मैले नै हेर्नुपर्छ, न कसैको पनि ध्यान जाँदैन भन्ने।
हजुर
अब यो मलाई मेरो गल्ती पनि हुनसक्छ, मलाई त्यो लागिरहेको हुन्छ, किनभने धेरै सानो सानो कुराहरूमा चाहिँ ध्यान जानुपर्छ भन्ने ढङ्गले त्यही दिन बेलुका बत्ती सम्भवतः त्यही दिन हुनुपर्छ अथवा भोलिपल्ट नै हामीले अरू कसैको घरबाट मिटरबाट जोडेर त्यहाँ ठाउँ ठाउँमा फोकस लाइटहरू ठुल्ठुलो चिमहरू झुन्डाउने काम पनि गऱ्यौँ। र पछिल्लो दिन चाहिँ फेरि टेन्टमा नभए पनि सामूहिक रूपमा राख्ने काम गऱ्यौँ। र फेरि अर्को दिन यहाँ प्राधिकरणलाई भनेर अहिले त हामीले त्यहाँ बिजुलीका पोलहरू जोडेर मिटर बक्सहरू नै जडान गरेर बिजुली बत्तीको पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। अनि सोलर लाइटहरू त अब अन्य हिसाबले त्यहाँ सबभन्दा धेरै आवश्यक भनेको चाहिँ टर्च लाइट। यो चाहिँ यो बेलामा चाहिँ एकदमै टर्च लाइटको आवश्यक हुन्छ, किनभने बत्तीहरू लाइन भनेको अरू बेला पनि गइरहेको हुन्छ।
हो
टर्च लाइट भयो भने कताबाट पहिरो आएको र कता भाग्नु भन्दाखेरि पनि त्यो टर्च लाइटले धेरै काम गर्ने भएको कारणले गर्दा मैले कतिपयलाई त तपाईँलाई के राहत चाहियो भन्दाखेरि तपाईँ चामल नल्याउनुहोस् न, यो खोजेर ल्याउनुहोस् भनेर मैले रोकेर उहाँहरूलाई त्यो टर्च लाइट र सोलरहरू मात्रै पनि ल्याउने काम पनि गरेको। र म आफैले पनि मेरा बहिनीहरू काठमाडौँमा काम, उनीहरू काठमाडौँमै बस्छ, छिटो खोजेर पठाउ तिमीहरूले यहाँ 100 पिस चाहिँ भनेर उनीहरूलाई पनि भोलिपल्टै मैले त्यो टर्च लाइटहरू ल्याएर पनि उहाँहरूलाई वितरण पनि गरेको। यो समस्या चाहिँ छ दाइ।
हजुर। सुशीलाजी, यो सबैभन्दा समस्या के भयो भने जस्तै तपाईँलाई कसैले होइन बिहान 4 बजे तपाईँलाई खबर गरेर आउनुहोस् आत्तिएर होइन, यो बाढी होइन मतलब पहिरो गइसकेपछि भन्नुभयो।
एकदमै।
सबैभन्दा समस्या त जस्तै त्यहाँबाट त त्यहाँ त हाम्रो यो दूरभाष भन्छ नेपालीमा, फोनहरू हुँदैन, जोसँग पनि यो होइन नेपालीमा चाहिँ यो सञ्चार थानहरू हुन्छ, त्यसलाई चाहिँ ऊर्जा दिने भन्छ नेपालीमा होइन, चार्जरहरू हुनुहुन्छ।
हजुर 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 हजुर
अब सबैभन्दा तपाईँ त दिनभर जहिले पनि तपाईँको त प्रत्यक्ष प्रसारण गरिरहनु भएको हुन्छ, गरिरहनुहुन्छ, तपाईँले कसरी व्यवस्था गर्नुहुन्छ यो सुशीलाजी?
हो हजुर। म चाहिँ बिहान बिहान चार्ज गर्छु अनि म एउटा पावर ब्याङ्क चाहिँ बोकेर हिँड्छु दाइ।
हजुर
रातभरि चार्ज गर्छु अनि त्यो पावर ब्याङ्क बोकेर, नत्र त सकिँदैन दाइ, त्यो चार्ज त सकिहाल्छ, फोनहरू आइरहेको हुन्छ अनि सामाजिक सञ्जालहरू चलाइरहेको, त्यो भएको कारणले पावर ब्याङ्क मैले चाहिँ आफूले पावर ब्याङ्कको बोकेर हिँड्छु एक्स्ट्रा, त्यो खालले गरिरहेको छु दाइ।
हजुर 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 हजुर। तपाईँले दर्शक महानुभावहरू, हाम्रो उपनगर प्रमुख, उपनगर होइन उपप्रमुख भन्छ नगर, हजुर उपप्रमुख सुशीला पाखरिनजीसँग हामी अमेरिकाबाट कुरा गरिरहेको छौँ।
उपप्रमुख। हजुर
उहाँले केही समय अगाडि साह्रै एउटा शब्दहरू सामाजिक सञ्जालमा लेख्नुभएको थियो, एकपल्ट पढ्न चाहन्छु छोटोमा। निशब्द छु, लेख्ने बोल्ने कुनै शब्द छैन, मसँग भएको हिम्मत तागत प्रकृति निरन्तर खोसिरहेको छ भनेर सुरुको दिनमा लेख्नुभयो होइन।
हो एकदम दाइ,
लेखेपछि निकै भावुक हुनुभयो नि त सुशीलाजी। अब आँसु पनि तपाईँको आइरहन्छ होइन, महिला भएको हैसियतले होइन, मतलब त्यो पनि हुन त पुरुषहरूको पनि आँसु आउँछ, यो लेख्नुभयो।
हो एकदम। होइन
र अर्को चाहिँ हिजो राति तपाईँ ढिलो सुत्नु, राति 12 बजीतिर सुत्नुभयो। तपाईँले हिजो नेपालमा, यहाँ अमेरिकामा चाहिँ सेप्टेम्बर 19 हुन्थ्यो, नेपालमा चाहिँ सेप्टेम्बर 20 भइसकेको थियो। धेरै गम्भीर कुराहरू लेख्नुभयो, साह्रै हाम्रो पनि मन छोयो।
हजुर
सुशीलाजी, यो सुतौँ भन्दा पनि होइन
हो एकदम
केही चाहिँ लेखेर पोखौँ भन्ने लाग्यो।
एकदम एकदम। त्यो यस्तो अब काम गरिरहेको हुन्छ, अपडेट पनि चाहिने रहेछ एउटा। अहिलेको यो जमाना अलिकति सामाजिक सञ्जालको पनि जमाना, अलि अपडेट गरिएन भने पनि अलिक केही थाहा नहुने जस्तो पनि।
हजुर
यो बिचमा अलि पहिलाको घटनामा चाहिँ नजिकै थियो अनि त्यहाँ चाहिँ अलिक थोरै पनि सङ्ख्या विस्थापित भएको कारणले त्यहाँ चाहिँ त्यहाँका युवाहरूलाई जोडिदिएपछि हामी त्यहीँ प्रत्यक्ष पुगिरहनु पर्ने, सामूहिक रूपमा व्यवस्थापन गर्नुपर्ने थिएन। अनि अपडेट भइरहेको थिएँ म अघिल्लो घटनामा चाहिँ, जम्बुको घटनामा चाहिँ। अब यो घटनामा चाहिँ कस्तो भयो भने धेरै ठुलो घर परिवारलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दा म जहिले पनि आउँदा राति कहिले 10 बज्छ कहिले 11 बज्छ।
हजुर
हिजो चाहिँ छिटो आएको म 8 बजे, किनभने इन्डिभिजुअल रूपमा उहाँहरूलाई सबैलाई दिउँसै सिकाइराखेपछि आफू आफू खाना पकाएर खाने भइसकेपछि हिजो चाहिँ म 8 बजे घर पुगेको थिएँ। अनि अरू बेला पनि अपडेटहरू त गर्नु मन लाग्छ, तर यो जुन घटना घटिसकेपछि मैले हजुरले त्यहाँ पढ्नुभयो, म निशब्द स्तब्ध छु, मलाई कुनै यो अपडेट गर्ने पनि मलाई रहर छैन भनेर मलाई साँच्ची त्यो नै भएको थियो दाइ। एकदमै कति यो बाढी पहिरोको कति यो अपडेट गर्नु, कति हामीलाई चाहिँ जहिले पनि अरू राम्रो कामको अपडेट गर्ने चाहिँ हामीले अवसरै नपाउने, जतिखेर पनि यही प्राकृतिक विपत्ति यस्ता खालको घटनाहरूमा चाहिँ कति सामाजिक सञ्जालमा लेख्दिनँ म भन्ने मलाई त्यो बेला त्यस्तो लागेको थियो। तैपनि फेरि अपडेटहरू भएन भने सहयोगी हातहरू उहाँहरूले पनि सम्पर्क गर्ने, उहाँहरूलाई पनि थाहा नहुने भएको कारणले गर्दा धेरैजना जोडिनु भएको छ सामाजिक सञ्जालमा। अनि त्यो भएको कारणले पनि हिजो चाहिँ अब एकदमै मलाई त्यो मनमा लागिरहेको कुरा अब अपडेट गर्छु म, अपडेट गरेर नै सुत्छु भनेर, किनभने मलाई त्यो त्यहाँ उहाँहरू पीडितहरूले भनेको कुरा म सुनिरहन्छु। उहाँहरूले राति 4 बजे पनि मैले मेरो आफ्नो परिवारहरू कसैलाई पनि सम्झेन, टाढाको तपाईँलाई नै सम्झेको, तपाईँलाई नै फोन गरेको, तपाईँलाई नै के गर्नुहुन्छ भनेर फोन गरेको भनेर भन्नुहुन्छ। अनि त्यहाँ त्यो जो एकल महिलाहरू हुनुहुन्छ, महिलाहरू यो दिदीलाई भन्नुपर्छ, यो दिदीले गर्छ सबै, यो दिदीलाई भन्नुपर्छ भनेर उहाँहरूले मलाई सबैले नामले त चिन्नुहुन्न नि त, म उपप्रमुख भनेर सबैलाई त त्यहाँ थाहा हुँदैन, कोही कोही त्यो अबोध महिलाहरू जो हुनुहुन्छ उहाँहरूले थाहा हुँदैन, यो दिदीलाई भन्नुपर्छ, यो दिदीले गर्छ भन्दाखेरि त्यस्तो हुँदा चाहिँ म त्यहाँ जानुपर्छ, मैले छोड्नु हुँदैन भन्ने नै लागिरहेको हुन्छ। त्यही भएको कारणले दाइ मैले हिजो चाहिँ त्यो अपडेट गरेको।
हजुर सुशीलाजी, यहाँ थुप्रै होइन हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ, यी नेप्लिजसँग जोडिने हुने, तपाईँ आफै पनि यी नेप्लिजको सधैँ हेरिरहने मान्छे होइन, अमेरिकामा 2 वर्ष अगाडिदेखि चिनजान भएपछि हेरिरहनुहुन्छ, मसँग पनि जोडिरहनु भएको छ, यी नेप्लिजसँग जोडिरहनु भएको छ। यहाँ एकजनाले के लेख्नु भएको छ भने पढिदिन्छु मात्रै। बिमला श्रेष्ठले लेख्नुहुन्छ, दुवैजनालाई नमस्कार, दिदीले गरेको काम र वचन दिएको शब्द सही छन्, दिदीलाई बधाई छ भनेर लेख्नुभयो होइन। शारदा छेत्रीजीले न्युयोर्कबाट लेख्नुभयो, उहाँको गरेको कामलाई बधाई छ, नमस्कार छ, दुवैजनालाई नमस्कार भन्नुभयो। अपरा थापा भट्टराई बहिनीले नेपालबाट लेख्नुभयो, उहाँ पनि सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँ चाहिँ यो दिवा खाजा भन्ने विद्यालयहरूमा अपरा थापाले लेख्नुहुन्छ, This is a very sad and Nepal government needs to work on disaster preparation in a very serious level भनेर यसरी तपाईँलाई पनि गर्नुभएको छ।
ए हजुर
सम्पर्कमा बस्नुहोला, अपरा बहिनी सहयोगी हुनुहुन्छ। र दर्शक महानुभावहरू, फेरि सुशीलाजी, मैले नि हिजोको एउटा चाहिँ साह्रै मनमा एकदमै लागेको भिरखर्क तपाईँले लेखेको कुराहरू दर्शकहरूलाई अलिक एक दुई हरफ मात्रै सुनाउँछु। भिरखर्क नागपूजे घटनापछि कति बेला कहाँ निदाइरहेका नगरवासीलाई केही हुने पो हो कि भन्ने चिन्ताले पनि निन्द्रा लाग्दैन। सुत्ने नाममा खाटमा पल्ट्यो, मनमा अनेकौँ भावको बाढी सुरु हुन्छ। चुनावमा आफूलाई जिताउन लाम लागेर भोट हालेकाहरूको लासको लाम लगाएर अन्त्येष्टि गर्नु पर्दाको पीडा सायद कुनै पनि बुवा आमाको लागि पुत्र पुत्री शोकभन्दा सायद कम छैन। आफन्तको सास श्वास र लास फेला नपरेर भाव विवल भई दिनभर टिलपिल आँखा लिएर पहिरोको डिल डिल डुलाइरहेकाहरूको मनोभाव उत्तिकै विक्षुब्ध बनाउँछ। शैली र हजुर शैली नजानेपछि जतिसुकै मिहिनेतको पनि अभिलेख राखिँदो रहेछ भनेर साह्रै एउटा भावुक लेख्नुभयो। तपाईँलाई र तपाईँ आफै र नगरपालिका, तपाईँ जस्ता युवाहरू जसले ठुलो जिम्मेवार लिनुभएको छ होइन, नेपाल आमाले तपाईँहरू जस्ता एउटा काम गर्नुपर्छ, मानवीय सेवामा लाग्नुपर्छ भनेर जुन लागिरहनु भएको छ, जिम्मेवार पनि हो तपाईँको होइन। एकदमै यी नेप्लिज परिवार र सम्पूर्ण समस्त नेपालीहरूले तपाईँले गरेको काम हामीले देखिरहेको छौँ। सधैँ कहीँ मन नलागोस् काममा होइन, जनताको सेवाप्रति समर्पित तपाईँ हुनुहुन्छ, यसमा केही समस्या भएन। सबैभन्दा दुःख कुरो चाहिँ सुत्केरी बस्न आए कि होइन कि छोरी होइन, अब सन्तानलाई समेत यो पहिरोले लग्यो होइन।
एकदम दाइ, अघिल्लो दिन बेलुका के अरे माइतीमा खुवाउने चलन छ नि त यो हाम्रो नेपाली समाजको। अनि त्यो बहिनीको घर चाहिँ काठमाडौँको साँखुमा बस्छ भनेको हो कि काठमाडौँमै हो क्यारे, श्रीमान विदेशमा भएको। अनि अघिल्लो दिन बेलुका मात्रै आएको, 10 वर्षको एउटा छोरी र 2 वर्षको काखेको बालक, त्यो उहाँले त्यहाँ माइतीमा सुत्केरी खानु जाँदा त्यो पनि गुमाएको। एकदमै उहाँको दिदीहरूको अवस्था, त्यो परिवारको अवस्था एकदमै दर्दनाक थियो त्यो बेलामा, मर्माहत। किनभने त्यो बहिनी पनि गुमाउनु परेको, आमा, भाइ, बुहारीको माइती काठमाडौँ, त्यो खालको एकदम यो घटना सम्झिँदा पनि दाइ एकदम सम्झिनलाई पनि गाह्रो छ दाइ।
हजुर, अब हामी लगभग दर्शक महानुभावहरू हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हामीसँग जोडिनु भयो होइन, नेपालमा बत्तीको समस्या त अहिले छैन होइन, कुलमान सिंह अहिले केही दिनलाई विश्राम लिनुभएको छ। र सुशीलाजी, यो अब नि तपाईँहरूले अब अन्तिम सबै कुराहरूको सबै समाप्त भएको छैन, तर पनि प्रारम्भिक चरणमा आधारभूत तपाईँहरूले मिलाइदिनु भयो होइन। अब तपाईँले नेपाली जनताहरूलाई अब होइन विश्वभरि रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? यस्तो विपद आपद प्राकृतिक प्रकोप समस्यामा दाजुभाइ दिदीबहिनीहरूलाई केही सहयोगको लागि अपेक्षा गर्नुपर्ने हुन्छ कि अब, किनभने सहयोगी हात त हजारौँ आइसकेको अवस्थामा छ, खास के चाहिँ सन्देश दिन चाहनुहुन्छ?
विशेष गरेर अब सबैजना यो जुन हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो प्राकृतिक विपत्ति यो जो कोहीलाई पनि पर्न सक्छ। अहिले अब सिन्धुपाल्चोक विशेष गरी बाह्रबेसी नगरपालिकालाई एकदम निरन्तर रूपमा परिरहेको छ। म यही अहिलेको अनलाइन यो फेसबुक लाइभ मार्फत यो म के पनि एउटा कुरा दुःख पनि के लागेको छ भने म तपाईँको यो अहिलेको कार्यक्रम मार्फत नै भन्न चाहन्छु। विभिन्न सञ्चारमा त्यो सामाजिक सञ्जालहरूमा चाहिँ सिन्धुपाल्चोकमा चाहिँ पापीहरू बस्ने, अपराधीहरू बस्ने भएको कारणले यस्तो भएको भनेर लेखिएको पनि पाइयो भनेर मैले आफैले त देखेको छैन, तर त्यो कुराहरू पनि सुनिएको हुँदा मैले के चाहिँ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु भने यदि सक्नुहुन्छ भने तपाईँहरूले सहयोग गर्नुहोस्, तर यस्ता खालका कुराहरू यो झन् विपत्तिको बेलामा थपेर यो यस्ता खालको शब्दहरू चाहिँ नलेखिदिनुहोस् भन्ने पनि आग्रह गर्छु। किनभने यो कुनै यो पाप धर्मले होइन कि यहाँको भौगोलिक बनावट जुन यो जमिन छ नि त्यो त्यसको कारणले यो भइरहेको छ। तपाईँहरूले यदि सक्नुहुन्छ भने भूगर्भविद विज्ञहरूसँग तपाईँहरूले बुझ्नु पनि सक्नुहुन्छ यो कस्तो खालको जमिन हो, कसरी यो पहिला बनेको हो, यो बनावट भएको हो भनेर पनि बुझ्न सक्नुहुन्छ। त्यही भएर म उहाँहरूलाई एक थरीलाई त्यो पनि भन्न चाहन्छु। र अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले यो विपत्तिमा बाह्रबेसी नगरपालिकाको विपत्तिमा सहयोग गरिरहनु भएको छ, उहाँहरूले कसैले यहीँ आइपुग्नु भएर केही सामग्री लिएर सहयोग गर्नुभएको छ, कसैले चाहिँ आफूले आफ्नै ठाउँमा बसेर पनि ए भगवान् त्यो ठाउँमा के भयो भनेर मनमा मात्रै कल्पना गरिदिनु भएको छ। उहाँहरूको लागि पनि म एकदमै धेरै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि यहाँको जुन पीडित विस्थापितहरूलाई सहयोगको लागि चाहिँ तपाईँहरूलाई म अपिल पनि गर्न चाहन्छु। किनभने नेपाल सरकार भनौँ अथवा स्थानीय सरकारले आफ्नो तर्फबाट स्रोत साधनले भ्याएसम्म त हामी गर्छौँ, हामीले केही पनि कमी राख्दैनौँ, तैपनि हाम्रो नेपालको अहिलेको अवस्था, नेपालको सरकार भनौँ नेपालको गभर्मेन्ट चाहिँ हामी त्यति धेरै स्टेबल, मतलब के अरे विदेशीहरूले जस्तो सबै चाहिँ सरकारले गर्नु सक्ने अवस्था पनि छैन। किनभने हाम्रो नेपालको स्थिति हामी धेरै पछाडि नै छौँ भन्नु लाग्छ। त्यो भएको कारणले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ मन एकदमै ठुलो मन छ। त्यो भएको कारणले तपाईँहरू सम्पूर्णलाई बाह्रबेसी नगरपालिकाको यो विपत्तिमा सहयोग गरिदिनु हुन, नगरपालिकाको मार्फत नगरपालिकालाई जे तपाईँले सक्नुहुन्छ त्यो सहयोग पनि गरिदिनु हुन पनि म अनुरोध गर्छु अन्त्यमा।
हजुर सुशीलाजी, अब कार्यक्रमको होइन अन्त्यमा भनिहाल्नुभयो, समाजसेवा र मानवीय सेवा होइन गर्न होइन जति अब दिनभरि काम गरेर आउनुहुन्छ सुशीलाजी होइन, लखतरान गरेर आएपछि के ईश्वर सम्झिनुहुन्छ, भगवान् सम्झिनुहुन्छ, मैले ए भगवान् मैले यति त गरेँ होइन, मलाई रक्षा गर भन्ने त्यस्तो किसिमको मनमा उब्जिन्छ कि उब्दैन सुशीलाजी?
म एकदमै धेरै मन्दिर जाने, त्यस्तो पूजा गर्ने त्यो चाहिँ म गर्दिनँ, मतलब खोइ समय पनि नभयो। तर म भगवान्प्रति चाहिँ के मलाई विश्वास आस्था यो कामहरू गरिरहँदाखेरि म आफैलाई पनि चाहिँ यो भगवान्ले नै मलाई साथ दिइरहेको छ भन्ने त मलाई अवश्य पनि महसुस त भइरहेको छ। किनभने म लगातार यो जुन कोभिडसँग जुधिरहेको थियो, हामी चैतदेखि यता कोभिडसँगै जुधिरहेको थियो। त्यही कोभिडलाई नियन्त्रण गर्नको लागि क्वारेन्टाइन व्यवस्थापनमा, आइसोलेसन व्यवस्थापनमा यी यावत कुराहरूमा खटि नै रहेको थियो त्यति बेला पनि। जब फेरि असाढको 24 गते राति 19 जनाको ज्यान जाने गरी जम्बुमा त्यो घटना घट्यो, त्यस पछाडि निरन्तर निरन्तर रात दिन मलाई भोक तिर्खा भन्ने नि हुँदैन, राति निन्द्रा त्यो बेलामा त झन् यहाँ भोटेकोसीसँगै बस्थ्यो म बस्ने ठाउँ पनि, त्यो भोटेकोसीको बाढीले आफू पनि राति पानी परेको बेलामा उठेर हिँड्नुपर्ने, रातभरि सुतेको पनि हुँदैन, बिहान फेरि जुरुक्क उठेर त्यही स्पिडमा त्यही जोस जाँगर साथ म हिँड्न सकिरहेको हुन्छु। र महिनौसम्म म त्यति लगातार हिँड्दाखेरि पनि मलाई चाहिँ एकदमै मेरो शरीरले मेरो स्वास्थ्यले पनि साथ दिइरहँदा चाहिँ मलाई यो कुरामा चाहिँ एकदम भगवान्ले नै साथ दिएको हो, किनभने तैँले चाहिँ त्यहाँ के अरे गरिरहेको छ, काम गरिरहेको छ, त्यही भएर तँलाई केही हुनु दिन्न भनेरै साथ दिएको जस्तो चाहिँ मलाई अहिले पनि फिल भइरहेको हुन्छ। र त्यही ढङ्गको साथ सहयोगहरू अब सहयोगीहरू पनि त्यही ढङ्गको पाइरहँदा चाहिँ जस यो भगवान्कै आस्थाले म भगवान्लाई धेरै सम्झिन्छु दाइ, एकदमै मन्दिरै गएर पूजापाठै गरेर भन्दा पनि मैले मनमा चाहिँ धेरै त्यो कुरा चाहिँ भगवान्लाई धन्यवाद पनि दिन्छु। म एकदम सम्झिन्छु भगवान्ले नै मलाई यो काम गर्नको लागि चाहिँ मलाई सक्षम बनाएको छ र मलाई एकदमै आत्मबल दिएर सन्तुष्ट दिएर के अरे आत्मा सन्तुष्ट पनि बनाएको छ मैले। र यो दुखी जुन पीडित दिन दुखीहरूलाई चाहिँ सेवा गर्न त्यही भएर सकिरहेछ, नत्र म आफै पनि शरीर त हो मान्छे, त्यति रात दिन खानापिना टाइममा हुँदैन, के हुँदैन, भोक तिर्खा निन्द्रा हुँदा त बिरामी पनि पर्न सक्थे, तर म चाहिँ भगवान्कै कारणले चाहिँ मलाई चाहिँ भगवान्ले हेरिरहेछ भन्ने चाहिँ लाग्छ दाइ, त्यो एकदमै मलाई।
धन्यवाद सुशीलाजी। यसो हेर्दाखेरि के हुन्छ भने जति तपाईँहरू अब त्यहाँ त तलमाथि छ नि त होइन, पहाडबाट मुनि झरो गरेपछि अझ पहिलेको भन्दा मोटाको जस्तो अब त तपाईँ स्वास्थ्य भनेको जस्तो देखिन्छ होइन। अब 2 वर्ष अगाडि अमेरिका आउँदा पनि हुनुहुन्थ्यो तपाईँ होइन, मतलब स्वास्थ्य नै हुनुहुन्थ्यो, अझ त्यसले काम गरेको जस्तो छ। फेरि तपाईँलाई जुन सेवा गर्नुभएको छ, मानवीय सेवा गरिरहनु भएको छ होइन, ईश्वर छन्, सबैको आशीर्वाद रहेको छ, तपाईँले काम गरिरहनु भएको छ। हजुर सुशीला बहिनी, अब यो धेरै भयो होइन, तपाईँलाई मुरी मुरी धन्यवाद, धेरै कुराहरू जचाउनु भयो, हामीले भनिदिनु भयो भनेपछि दुईवटा कुरा मात्रै हामीले अन्त्यमा मतलब के स्मरण गराउन चाहे भने अथवा के थाहा भयो भने 16 जनाको निधन भयो, 15 जना बेपत्ता भनेपछि अब शाही सेना अथवा प्रहरीहरूले त्यो खोजी कार्य बन्द गरेको छ होइन। तपाईँहरू परिवारले पनि त्यो कुरा सबै माया मारिसकेको अवस्था रह्यो। तपाईँहरू अब भौतिक आधारभूत कुराहरू जुटाउनलाई होइन, स्थापित गर्नलाई मात्रै तल्लीन हुनुहुन्छ होइन सुशीलाजी? हजुर, तपाईँको फेरि त्यहाँ हजुर दर्शक महानुभावहरू, सम्भवतः उहाँको घन्टी कसैले घन्टी दियो भने त्यो उहाँको यो बोलिरहेको रोकिएको छ र प्राविधिक कठिनाइ भएको छ। हामीले सबै कुरा सकिसकेका छौँ, सम्भवतः बत्ती गएको हुनसक्छ। यति भन्दै दर्शक महानुभावहरू, म यहाँहरूलाई हाम्रो सिन्धुपाल्चोक बाह्रविसे नगरपालिकाको उपप्रमुख सुशीला पाखरिनसँगको यो कुराकानीलाई यहीँ नै अहिलेलाई पूर्ण विराम गर्न चाहन्छु। धेरै दुःख छ, हामी यी नेपाली परिवार सबैजनाले यो कुरालाई होइन हामीले दुःख व्यक्त गरौँ, समवेदना। 16 जनाको ज्यान गएको छ, 15 जना बेपत्ता, कसैको पनि कसैलाई पनि यस्तो घटना नहोस्, यही शुभकामना होइन। सबैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यी नेप्लिज परिवारको तर्फबाट पनि शोक सन्तप्त परिवारप्रति दुःख होइन व्यक्त गर्दै, हार्दिक समवेदना व्यक्त गर्दै र पाखरिन बहिनीको उप प्रमुख सुशीला पाखरिनको सुस्वास्थ्य र उहाँको सदैव काम गर्ने जाँगर जागिरहोस् भन्दै यहाँहरूसँग म पनि बिदा चाहन्छु। धन्यवाद, शुभरात्रि, नेपालमा शुभ प्रभात।